नेपाल टाइम्स समाचारमा स्वागत छ। पुराना नराम्रा कुराहरूलाई त्यागेर नयाँ जोश र जागरका साथ नेपाली नयाँ वर्ष मनाइँदै आइएको छ। यसपटक पनि नयाँ वर्ष 2077 नेपालीको घर आँगनमा आइसके पनि विश्व नै कोरोनाको संकटमा गुज्रिरहेको बेला नयाँ विगतको जस्तो खास भने नहुने भएको छ। नेपालमा पनि कोरोना संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेको छ भने डाक्टर, नर्स, सुरक्षाकर्मी लगायत यस विरुद्धको मोर्चामा खटिएका छन्। हर्षोल्लासका साथ मनाउन नसके पनि कोरोना संक्रमण हुन नदिन र दैनिक जीवन सहज बनाउन अग्र मोर्चामा खटिएकाहरूको हौसला बढाउन नयाँ वर्षमा राष्ट्रिय गान गाएर ऐक्यबद्धता जनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्। आइतबार ट्वीट मार्फत प्रधानमन्त्रीले युएन ग्लोबल कम्प्याक्ट नेपालले आह्वान गरेको सो कार्यक्रममा सबैलाई सामेल हुन आग्रह गरेका हुन्। नयाँ वर्ष 2077 अर्थात वैशाख 1 गते बिहान 8 बजे आआफ्नो घरको कौसी, झ्याल वा छतमा उभिएर राष्ट्रिय गान गाएर ऐक्यबद्धता जनाउन ग्लोबल कम्प्याक्ट नेपालले गरेको अपीललाई समर्थन गर्दै प्रधानमन्त्रीले समर्थन गरेका हुन्। ग्लोबल कम्प्याक्ट नेपालले राष्ट्रिय गान गाउन, बजाउन र अन्त्यमा एकैसाथ ताली पिट्न भनेको छ। यो अभियान देशभरि एकैसाथ लागू गर्न कम्प्याक्ट नेपालले आह्वान गरेको छ। सो समय एफएमहरूबाट समेत राष्ट्रिय गान प्रसारण हुने जनाइएको छ।